नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वदृष्टिप्रहाणाय यः सद्धर्मं देशयत् अनुकम्पामुपादाय तं नमस्यामि गौतमम्। གང་གིས་ཐུགས་བརྩེ་ཉེར་བཟུང་སྟེ། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་པ། གௌ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། अब आज हाम्रो नेपाल बौद्ध धर्मप्रचार समाजको अनि सदस्य र शिक्षक कोशिश लोप्साङज्यूको माध्यम अनि आज हाम्रो सोनम ठाक्पाको अनि व्यक्तिगत उहाँको एउटा सेन्टर रहेछन्। त्यो सेन्टरको माध्यम यसरी आज युट्युबमा अनि भोलिको जुन एउटा धर्मचक्र प्रवर्तन दिवसको विषयमा छोटो परिचय दिनु भनेर भन्नुभएको थियो। त्यसैको लागि आज यहाँ छोटो परिचय दिनु गइरहेको छु। अघि भर्खर मैले पाली भाषामा सबभन्दा पहिला महात्मा गौतम बुद्धलाई स्मरण गरेँ, वन्दना चढाएँ। त्यसपछि संस्कृत भाषामा भएका आर्य नागार्जुनद्वारा विरचित अनि उहाँले भगवान् गौतम बुद्धप्रति स्तुति चढाउनु भएको त्यो मैले संस्कृत भाषामा पढेँ। त्यसपछि मैले तिब्बती भाषामा पढेको छु। त्यसको अर्थ के हो त भन्दाखेरि, གང་གིས་ཐུགས་བརྩེ་ཉེར་བཟུང་སྟེ་भन्दाखेरि चाहिँ जसले हामी सम्पूर्ण प्राणीप्रति दया र करुणाको द्वारा, གང་གིས་ཐུགས་བརྩེ་ཉེར་བཟུང་སྟེ། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར भन्दाखेरि चाहिँ हामी साधारण प्राणीभित्र चित्तमा भएका सबै प्रकारका मिथ्या दृष्टि त्याग्नका निमित्त དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་པ धर्म देशना गर्नुहुने अनि गौतम དེ་ལ་ཕྱག་འཚལ་ལོ भने उहाँ गौतम बुद्धप्रति चाहिँ प्रणाम चढाउँछु र भनेर वन्दना गर्छु भनेर भनेको हो। अब त्यसपछि सबभन्दा पहिला सर्वप्रथम आज यहाँ यसरी अनि सोनम ठाक्पाको माध्यम, उहाँको युट्युब माध्यम चाहिँ सबभन्दा पहिला अनि यसरी सुन्नुहुने अनि सबै देश विदेशीमा भएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म जामयाङ टुल्कुको तर्फबाट नमस्कार, བཀྲ་ཤིས་བདེ་ལེགས भन्न चाहन्छु। अनि मेरो एउटा सानो संक्षिप्त परिचय दिँदाखेरि चाहिँ म यहाँ नेपाल बौद्ध धर्मप्रचार समाजको एउटा उपाध्यक्षको हैसियतले र सँगसँगै अनुवादकको रूपमा चाहिँ यसरी सेवा गर्दै आइरहेको छु। अनि अब आजको शीर्षक चाहिँ भोलि जुन एउटा तिब्बती भाषामा ठुक्पा छेसी भन्छन्। ठुक्पा छेसी भनेको चाहिँ, ठुक्पा भनेको चाहिँ हिमाली पात्रो अनुसारको छैटौँ महिनालाई भन्छन् र छेसी भनेको चाहिँ 4 गते, होइन? छे भनेको गते हो, 4, सी भनेको 4 हो। भन्दाखेरि यो ठुक्पा छेसीलाई विशेष विश्वमा भएका सबै एउटा हिमाली बौद्ध परम्पराहरूले चाहिँ एकदमै एउटा विशिष्ट महोत्सव मानेका छन्। ती मान्नुपर्ने कारण के हो त भन्दाखेरि भगवान् गौतम बुद्ध जब सिद्धार्थ, जब उहाँले भारतको बोधगयामा बुद्धत्व प्राप्त गर्नु भइसकेपछि उहाँले 7 हप्तासम्म चाहिँ अनि प्रवचन दिनुभएको थिएन। त्यसको मूल कारण के त भन्दाखेरि उहाँले त्यति बेला चाहिँ उहाँले यसरी भन्नुभएको थियो, ཟབ་ཞི་སྤྲོས་བྲལ་འོད་གསལ་འདུས་མ་བྱས། བདུད་རྩི་ལྟ་བུ་ཆོས་ཤིག་བདག་གིས་རྙེད། སུ་ལ་བསྟན་ཀྱང་གོ་བར་མི་ནུས་པས། अनि མི་སྨྲ་ནགས་འདབས་ཉིད་དུ་གནས་པར་བྱ भनेर उहाँले भन्नुभएको थियो। त्यसको अर्थ के त भन्दाखेरि चाहिँ मैले यस्तो एउटा विशिष्ट अमूल्य ज्ञान प्राप्त गरेको छु, जस्तै एकदम गम्भीर ज्ञान र शान्त एउटा स्वरूपको एउटा ज्ञान र निष्प्रपञ्च ज्ञान र ཟབ་ཞི་སྤྲོས་བྲལ प्रभास्वर ज्ञान।
त्यसपछि द्विमासी भनेको असंस्कृत भन्छन्। भन्दाखेरि त्यस्तो पाँच प्रकारका विशेषता भएका, पाँच प्रकारका गुणयुक्त भएका मैले चाहिँ अमृत समान एउटा ज्ञान मैले प्राप्त गरेँ, धर्म मैले प्राप्त गरेको छु। तर मैले यो बुझेको यस्तो पाँच गुणयुक्त भएका जुन धर्म चाहिँ अहिले मैले बुझाउन गएँ भने अहिले कुनै समय बिचमा चाहिँ बुझ्नु सक्ने व्यक्ति छैनन्। त्यस कारणले म चाहिँ आफूले बुझेको जुन ज्ञानलाई चाहिँ आफै तपाईँको चाहिँ मौन भएर अनि वनमा चाहिँ अनि ती ज्ञानमा चाहिँ म ध्यानमग्न हुन्छु भनेर भन्नुभएको थियो। र हाम्रो बौद्ध इतिहासमा के छ भन्दाखेरि त्यसपछि 7 हप्तासम्म उहाँले चाहिँ आफूले बुझ्नुभएको त्यो एउटा विशेष ज्ञानमा चाहिँ उहाँ स्वयं एउटा तपाईँको ध्यानमग्न हुनुहुन्थ्यो। र त्यसपछि इतिहासमा के भनाइ छ भने अनि देवलोकबाट इन्द्र ब्रह्माहरू पाल्नु भएर उहाँहरूले अनि ध्यानबाट अनि जगाउनु भएको जस्तो एउटा भनाइ छन्। त्यति बेला चाहिँ अनि ब्रह्म र इन्द्रदेवले ती दुई मध्येमा चाहिँ एउटाले चाहिँ सुनको अनि चक्र र एउटाले चाहिँ अनि सेतो शङ्ख चढाउनु भएर चाहिँ अनि धेरै देवता देवीहरूले चाहिँ उहाँहरू महात्मा गौतम बुद्धलाई ध्यानबाट जगाउने कोसिस गर्नुभएको थियो भनेर त्यसरी भनाइ छन्। त्यति बेला देवता देवीहरूले चाहिँ उहाँलाई के अनुरोध गर्यो भन्दाखेरि, हे महात्मा गौतम बुद्ध, हजुरले पूर्व पूर्वकालमा सबभन्दा पहिला हामी प्राणीको निमित्त हजुरले चाहिँ बोधिचित्त उत्पन्न गर्नुभएको थियो र मध्यकालमा चाहिँ हजुरले असङ्ख्य त्रिअसङ्ख्य कल्पसम्म हजुरले चाहिँ सम्भारा सञ्चय गर्नुभएको थियो। सम्भारा भन्नाले चाहिँ तपाईँसँग पुण्य सम्भारा र ज्ञान सम्भारा दुईवटा हुन्छन्। हो, त्यो ज्ञान सम्भारा र पुण्य सम्भारा सञ्चय गर्नुभएको थियो र अन्तमा आएर हजुरले बुद्धको ज्ञान प्राप्त गर्नु भइसकेको छन् र हजुरले प्राप्त भएको त्यो ज्ञान चाहिँ प्राणीको लागि नै देशना गर्नको निमित्त नै हजुरले चाहिँ प्रार्थना गर्नुभएको कारणले चाहिँ अब चाहिँ समय आयो भनेर उहाँले भन्नुभएको थियो देवता देवीहरूले। त्यस कारणले बिन्ती छ, हजुर ध्यानबाट जाग्नुहोस् भनेर भन्नुभएको थियो भनेर त्यस्तो भनाइ छन्। र त्यसपछि बल्ल उहाँ चाहिँ अनि ध्यानबाट जाग्नु भएर यसो उहाँले आफ्नो दिव्य चक्षुद्वारा हेर्नु हुँदाखेरि चाहिँ अब मैले त्यसो हो भने मैले यो ज्ञान चाहिँ कसलाई दिने, कहाँ दिने, कुन समय दिने भनेर उहाँले यसो अन्तर्यामीले हेर्नु हुँदाखेरि चाहिँ अनि स्थान चाहिँ उहाँले सारनाथ रोज्नुभयो, वाराणसी होइन रोज्नुभएको छ। त्यसपछि शिष्य चाहिँ उहाँले चाहिँ पञ्चवर्गीय भिक्षुहरू रोज्नुभएको थियो। किनभने सबभन्दा पहिला जब उहाँले पञ्चवर्गीय भिक्षुहरू सँगसँगै उहाँले एउटा साथीको रूपमा चाहिँ पहिला उहाँहरू सबै सँगै हुनुहुन्थ्यो, सँगै उहाँहरूले ध्यान बस्नुहुन्थ्यो। तर केही समय पश्चात जब सुजाताले गाईको तपाईँको होइन दुधले बनाएको खिर चढाउनु भएर जब उहाँले भगवान् गौतम बुद्धले जब चाहिँ तपाईँको आहारको सेवन गर्नुभयो, तब चाहिँ अनि पञ्चवर्गीय भिक्षुहरूले चाहिँ अब चाहिँ उहाँ चाहिँ आफ्नो शीलबाट चाहिँ शील भ्रष्ट भयो भनेर उहाँले त्यसरी चाहिँ भन्नुभएको थियो। र त्यसै कारण चाहिँ उहाँहरू पछि चाहिँ सबै निस्केर गएको थियो अनि गौतम बुद्ध स्वयं एक्लैले उहाँ छोड्नु भएको थियो। तर पछि अन्तमा चाहिँ उहाँले चाहिँ के बुझ्नुभयो भने मैले यदि बुझेको त्यो ज्ञान चाहिँ ती पाँच शिष्यले दिए भने चाहिँ उहाँहरूले छिटो बुझ्नेछन् र उहाँहरूमा चाहिँ क्लेशहरू कम छन् र उहाँहरूमा चाहिँ त्यो एउटा कर्म सम्बन्ध। त्यति बेला चार सत्य के के हो त भन्दाखेरि चाहिँ दुःख सत्य, दुःख समुदय सत्य र दुःख निरोध सत्य र दुःखबाट मुक्त हुने खालको एउटा मार्ग सत्य भन्ने उहाँले चाहिँ त्यसरी देखाउनु भएको थियो। ती चार सत्यलाई धार्मिक भाषामा त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ आर्य सत्य भनेर चाहिँ जोड्नु भएको छ। त्यो चार सत्यलाई आर्य सत्य किन भनिएको भन्दाखेरि चाहिँ किनभने त्यो चार सत्यको यथार्थ जुन एउटा ज्ञान छन्, ती चार सत्यको एउटा वास्तविक जुन एउटा ज्ञान छन् त्यो बुझ्न सक्ने चाहिँ हामी जस्तो एउटा साधारण व्यक्तिले चाहिँ बुझ्न नसक्ने र जस्ताको त्यस्तै बुझ्न सक्ने चाहिँ को थियो भन्दाखेरि चाहिँ जुन साधकहरूमा चाहिँ आर्य मार्ग प्राप्त गर्नुभएको छ भने त्यो आर्य मार्ग प्राप्त गर्नुभएको व्यक्तिले मात्रै बुझ्नु सक्ने भएकाले अनि त्यो सत्यलाई चाहिँ चार आर्य सत्य भनेर भन्नुभएको भनेर भन्छन्। अब यहाँ के छ भने जस्तै उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो हामी जन्मिने बित्तिकै यो जन्मिने, बुढेसकाल आउने इत्यादिहरू यो सबै जन्मिने बित्तिकै हाम्रो यो काया के एउटा चाहिँ दुःखको स्वभाव हो, दुःखको एउटा प्रकृति हो। त्यस कारणले चाहिँ जहाँ हेर्दा पनि दुःखै दुःख छ भन्ने खालको उहाँले चाहिँ बुझाउनु भएको थियो भनेर भन्छन्। त्यस कारणले चाहिँ यो चाहिँ दुःख सत्य हो, होइन, हाम्रो यो शरीर दुःख सत्य हो भनेर उहाँले यसरी एउटा साधारण भाषामा त्यसरी बुझाउनु भएको भनेर भन्छन्। र त्यसो हो भने यो दुःख चाहिँ कहाँबाट आएको भनेर चाहिँ प्रश्न गर्दाखेरि चाहिँ त्यसरी एउटा हामीमा एउटा चाहिँ प्रश्न जाग्दाखेरि चाहिँ दुःखको कारण छ, होइन, यो दुःख त्यसै आएको होइन, यो विभिन्न कारणद्वारा आएको हो। ती कारण चाहिँ के हो त भन्दाखेरि उहाँले चाहिँ दुःख समुदय सत्य भनेर भन्नुभएको, होइन। समुदय भनेको दुःखको कारण, हेतु भन्छन्, होइन। अब दुःखको हेतु के हो त, कारण के हो त भन्दाखेरि कर्म र क्लेश भनेर भन्नुभएको छ उहाँले, होइन। हो, कर्म र क्लेशलाई चाहिँ दुःख समुदय सत्य भनेर भन्छन्, होइन। हो, कर्म र क्लेश दुःखको कारण अथवा दुःखको हेतु कर्म र क्लेशलाई चाहिँ दुःख समुदय सत्य भनेर उहाँले भन्नुभएको छ। अब त्यसो हो भने त्यस्तो दुःखबाट हामीलाई पूर्ण रूपमा अनि मुक्त हुनु सक्छ सक्दैन भन्दाखेरि चाहिँ त्यो पनि सक्छ भनेर भन्नुभएको छ। त्यस कारण तेस्रोमा चाहिँ दुःख निरोध सत्य भनेर दुःखबाट चाहिँ निवारण हुन सक्छ भन्ने एउटा सत्य पनि छन्। त्यसलाई चाहिँ उहाँले दुःख निरोध सत्य भनेर भन्नुभएको। अब त्यस्तो दुःखबाट मुक्त हुनुको लागि उपाय के छ त भन्दाखेरि चाहिँ उहाँले उपाय छ, होइन। के छ भन्दाखेरि चाहिँ मार्ग छन्, होइन। त्यो मार्ग चाहिँ के हो भन्दाखेरि चाहिँ आर्य अष्टाङ्गिक मार्ग हो भनेर भन्नुभएको छ। जुन साधकले आर्य अष्टाङ्गिक मार्ग अपनाउँछ भने सही ढङ्गले तपाईँको हृदयबाट उहाँले चाहिँ जुन व्यक्तिले चाहिँ त्यो पालना गर्छ भने चाहिँ त्यो आर्य अष्टाङ्गिक मार्गद्वारा चाहिँ हामी बुद्ध प्राप्त हुन सक्छ र दुःखबाट मुक्त हुन सक्छन् भनेर भन्नुभएको छ। अब आर्य अष्टाङ्गिक मार्ग के हो त भन्दाखेरि चाहिँ अनि उहाँले सम्यक सङ्कल्प, सम्यक दृष्टि, सम्यक वाचन, सम्यक जीविका आजीविका, अनि सम्यक तपाईँको कर्मान्त, सम्यक यहाँ तपाईँले लेखेको सम्यक कर्मान्त, अनि सम्यक दृष्टि, सम्यक वचन र सम्यक आजीविका, त्यसपछि यहाँ तपाईँ लेखित यहाँ तपाईँ ङा, यहाँ तपाईँ छोवा, यहाँ तपाईँ चुन्डु सम्यक वीर्य, त्यसपछि यहाँ तपाईँ तिङिजिन सम्यक समाधि भनेर 8 प्रकारका उहाँ दिनुभएको छ। आठ भयो भएन है। यहाँ तपाईँ ङाक, यहाँ तपाईँ लेखिथा, यहाँ तपाईँ छोवा, यहाँ तपाईँ ठेम्पा सम्यक स्मृति, यहाँ तपाईँ सेम्पा ठेम्पा, यहाँ तपाईँ ती सम्यक समाधि भनेर त्यस्तो प्रकारले उहाँ दिनुभएको छ। जुन साधकले आर्य अष्टाङ्गिक मार्गको पालना गर्छौँ, व्यवहारमा उतार्छौँ, त्यो व्यक्तिले चाहिँ बिस्तारै बिस्तारै गएर चाहिँ बुद्ध प्राप्त हुन सक्छ भनेर भन्नुभएको छ। त्यसमा चाहिँ कस्तो छ भने अघि मैले भने आर्य सत्य किन भन्यो भन्दाखेरि चाहिँ नि 5 मार्ग मध्येमा जब यो अभ्यास गर्दाखेरि चाहिँ अनि सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग र भावनीय मार्ग, भावना मार्ग र अनि अशैक्षिक मार्ग भनेर 5 प्रकारका हुन्छन्। ती 5 मार्ग मध्येमा जब साधकले सम्भार मार्ग र प्रयोग मार्ग गइसकेर जब दर्शन मार्ग प्राप्त हुन्छौँ, तब दर्शन मार्ग प्राप्त गर्ने व्यक्तिहरू चाहिँ त्यसलाई चाहिँ आर्य भन्छौँ। किन भन्यो भन्दाखेरि चाहिँ धर्मको यथार्थता, धर्मको प्राकृतिक, धर्मको स्वभाव के त भन्दाखेरि चाहिँ शून्यता भनेर भन्छौँ। हो, त्यो धर्मको यथार्थता, धर्मको यथार्थ शून्यतालाई चाहिँ साक्षात्कार गरिसकेपछि चाहिँ त्यो व्यक्तिले चाहिँ आर्य भनेर भन्छौँ, आर्य पुद्गल भनेर भन्छौँ। त्यसकारण चाहिँ त्यस्तो दर्शन मार्ग प्राप्त गरिसकेको आर्य पुद्गलहरूले चाहिँ तथ्य सही वास्तविक रूपमा चाहिँ त्यो तथ्य ज्ञान बुझ्न सक्ने भएकाले चाहिँ त्यो अघिको त्यो विषयलाई चाहिँ चार आर्य सत्य भनेर चाहिँ भन्नुभएको मात्र भन्छौँ। त्यस कारणले भोलिको दिन चाहिँ एकदमै अब एउटा हिमाली पात्रो अनुसारको र हिमाली बौद्ध परम्परा अनुसार चाहिँ एकदमै एउटा विशेष तिथि परेको छ। त्यस कारण हामी सबैले अनि उहाँको धर्मलाई चाहिँ उहाँको जुन एउटा विशेष यो चार सत्यको बारेमा चाहिँ हामीले अध्ययन गर्ने र उहाँको एउटा विशेष सूत्र हुन्छन्, तिब्बती भाषामा देम्बसी तेम्बे दो भन्छ, त्यो कङ्ग्युरमा पनि छ। त्यो हामीले खोजेर त्यो भोलि हामीले पढ्नुभएको धेरै राम्रो हुन्छ। नेपालीमा पनि छन् होइन, यो हाम्रो नेपाल बौद्ध धर्म समाजले अनि अस्ति हालै एउटा हाम्रो गेशे लोसाङ दावाज्यूको यो किताब चाहिँ अनुवाद गरेको छ। त्यो किताबमा चाहिँ किताबको नाम चाहिँ अमूल्य रत्न बुद्ध वचन कङ्ग्युरमा भएको बौद्ध धर्मको मूल प्रतीत्यसमुत्पाद र चार आर्य सत्यको सार भन्ने किताब छ। यो किताब तपाईँहरूले हेर्नुभयो भने यसमा चाहिँ ऊ पनि छ, के भन्छ, चार आर्य सत्यको सूत्र पनि छन्। हुँदाखेरि भोलि तपाईँहरूले जसोसम्म किताब छ भने उहाँहरूले भोलि चाहिँ अनि तेम्टलको लागि होइन, साहित्यको लागि र भोलि विशेष अब उहाँको यो चार आर्य सत्य भन्नुभएको तिथि भएको कारणले चाहिँ हामीले पनि यो किताब चाहिँ पढ्नुभएको राम्रो हुन्छ भनेर भन्न चाहन्छु। यहाँहरूले यदि नभएमा तपाईँहरूले चाहिँ यो वेबसाइटमा गुगलमा खोज्नुभयो भने तपाईँलाई प्राप्त हुन्छ। गुगलमा तपाईँले खोज्नुभयो भने चार आर्य सत्य भनेर तपाईँले त्यहाँ लेख्नुभयो भने त्यहाँ तपाईँले प्राप्त हुन्छन्। त्यो तपाईँले अवश्य भोलि चाहिँ हामी सबैले त्यसको बारेमा चाहिँ अध्ययन गर्नुहोस्, पढ्नुहोस् होइन भनेर भन्न चाहन्छु। अनि अब अन्तमा चाहिँ यहाँहरूले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले यहाँको सोनाम ठाक्पाको युट्युबको माध्यम चाहिँ अनि हामी सबै बौद्ध दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ पाठ पूजा मात्रामा होइन, कर्मकाण्ड मात्रामा हामी चाहिँ नभुलेर चाहिँ बुद्धले 45 वर्षसम्म उहाँले चाहिँ ठाउँ ठाउँमा होइन, देश विदेशमा उहाँले चाहिँ जानुभएर चाहिँ प्रवचन दिनुभएको छ होइन। त्यसमा उहाँले चाहिँ पाठ पूजाको विषयमा त्यति उहाँले वर्णन गर्नुभएको छैन। उहाँले कस्तो भन्ने, धर्म कसरी गर्नुपर्छन् होइन, धर्मको अभ्यास कसरी गर्नुपर्छ, धर्मको अभ्यास भनेको उहाँले सबभन्दा पहिला चाहिँ चार आर्य सत्य चाहिँ वाराणसीमा दिनुभएको छ भने उहाँले दोस्रो धर्मचक्र चाहिँ उहाँले अनि गिद्धकुटीमा छगोफुम्बुरी भन्छन्, राजगिरीमा उहाँले अनि प्रज्ञापारमिताको दिनुभएको थियो। र तेस्रो उहाँले चाहिँ प्रवचन चाहिँ वैशालीमा याङपाचनमा चाहिँ उहाँले अनि तथागत गर्भको विषयमा होइन दिनुभएको थियो भने अनि चौथो प्रवचन उहाँले चाहिँ तन्त्रयानको विषयमा उहाँले अनि भारतको बम्बई साइडमा पर्छ अम्रपाली भने अमरावतीमा चाहिँ उहाँले अनि साधारण एउटा भिक्षुको रूपमा होइन कि एउटा तान्त्रिक इष्टदेवको रूपमा उहाँले रूप दिनुभएर चाहिँ अनि यो कालचक्र तन्त्र दिनुभएको भनेर त्यसरी एउटा इतिहासमा छन्। हो, उहाँले त्यत्रो कङ्ग्युरमा अहिले हाम्रो यो तिब्बती भाषामा भएका 100 थैली छन् कङ्ग्युर होइन, त्यसमा पाठ पूजाको बारेमा त्यस्तो छैन होइन। त्यसमा कस्तो भने धर्मको अभ्यास कसरी गर्नुपर्छ, संसारबाट कसरी मुक्त हुनुपर्छन् भन्ने विषयमा होइन उहाँले चाहिँ सूत्रतन्त्रमा धेरै व्याख्या गर्नुभएको छ। त्यो चाहिँ हामी सबैले चाहिँ अनि सबै गर्न नसके तापनि हामी सबैले अलिअलि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छन्। एउटा बुद्धको धर्मको एउटा अध्ययन गर्नु एकदम जरुरी छ। किनभने यदि हामीमा बुद्धको मूल सन्देशको जानकारी छैन भने हामीलाई चाहिँ बुद्धको धर्म के हो भन्ने हामीलाई चाहिँ थाहा हुँदैन। त्यसकारण चाहिँ यदि हामीलाई बुद्धको सन्देश, बुद्धको धर्मको बारेमा जानकारी पूर्ण रूपमा चाहिन्छ भने हामी सबैले चाहिँ अध्ययन चाहिँ गर्नैपर्छ होइन। छोटो समय होस्, लामो समय होस्, तर अध्ययन चाहिँ हामीले गर्नैपर्छ। त्यसकारण चाहिँ म यही भन्न चाहन्छु कि तपाईँहरूलाई होइन कि अध्ययन चाहिँ जहाँ भए पनि तपाईँहरूले इन्टरनेटद्वारा पनि, तपाईँहरूले वेबसाइटद्वारा पनि तपाईँले होइन त्यो अध्ययन गर्नु सक्छ। अनि भोइस मेसेजद्वारा तपाईँले अध्ययन गर्नु सक्छन् होइन, किताब पढेर अध्ययन गर्नु सक्छ। हुँदाखेरि आज विभिन्न उपाय छन्। त्यस कारण चाहिँ तपाईँ हामी सबैले चाहिँ बुद्धको धर्मप्रति चाहिँ पाठ पूजा र कर्मकाण्ड मात्र नभएर त्यो पनि गर्नुपर्छ। त्यसको साथसाथै हामीले कस्तो भने अनि बुद्धको धर्मको चाहिँ अध्ययन पनि हामीले गर्नुपर्छ भन्ने म तपाईँहरूलाई त्यो भन्न चाहन्छु। र ठिक छ, त्यो भन्न चाहन्छु, होइन। अनि अन्तिममा चाहिँ अनि आज यहाँ सोनाम ठाक्पोको अनि यहाँ के भन्छ युट्युब माध्यम चाहिँ सबैलाई मेरो तर्फबाट अनि फेरि होइन तपाईँहरूलाई नमस्कार, བཀྲ་ཤིས་བདེ་ལེགས भन्न चाहन्छु। ཐུགས་རྗེ་ཆེ है त। ལགས་སོ། བསྔོ་བ་སྟོན་དགོས་རེད་བ། དགེ་བ་འདི་ཡིས་སྐྱེ་བོ་ཀུན། བསོད་ནམས་ཡེ་ཤེས་ཚོགས་རྫོགས་ཤིང་། བསོད་ནམས་ཡེ་ཤེས་ལས་དམ་པ་སྐུ་གཉིས་ཐོབ་པར་ཤོག། འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གཞན་དགེ་བའི་རྩ་བ་བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། སྐར་མ་རབ་རིབ་མར་མེ་དང་། སྒྱུ་མ་ཟིལ་པ་རྨི་ལམ་གློག་དང་སྤྲིན་ལྟ་བུ། འདུས་བྱས་ཆོས་རྣམས་དེ་ལྟར་བལྟ། अनि एउटा कुरा तपाईँले होइन, अब म भोलि मैले यहाँ एउटा चार सत्यको बारेमा हाम्रो समाजको उसमा फेसबुकमा चाहिँ हाल्नु गइरहेको छु। तपाईँहरूले पछि हाम्रो समाजको फेसबुक पनि तपाईँले हेर्नुहोला, होइन। भोलि तपाईँहरूलाई अनि एउटा यो के भन्छ, एलेक्जेन्डर भन्ने एउटा विदेशी विद्वानले, अनि उहाँले पनि बुद्धको धर्ममा धेरै अध्ययन गर्नुभएको थियो र उहाँले चार आर्य सत्यको विषयमा वर्णन गर्नुभएको छ। त्यो नेपालीमा छन्। त्यो म भोलि हाम्रो फेसबुकमा हाल्दैछु र अर्को पनि मैले हाल्दैछु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। अवश्य तपाईँहरूले चाहिँ ज्ञान चाहिँ अलिकति जानकारी पाउँछ भन्ने आशा गर्छु है त। ཐུགས་རྗེ་ཆེ། འོ་ལགས་སོ།